चितवन जिल्ला प्रशासन कार्यालय यसरी चाहिँ आन्दोलनकारीको कब्जामा परिसकेको छ, जेनजीको कब्जामा परिसकेको छ। अब जनता जागिसकेका छन् अनि जनता जागिसकेपछि अब कसैको केही पनि लाग्दैन है। अब यसरी चाहिँ सशस्त्र प्रहरीले घेरा हालिसकेको अवस्था छ, यसरी घेरा हालिसकेको छ उता। यसरी प्रहरी प्रशासन कार्यालयमा सबै भित्र छिरेर सम्पूर्ण यस्तो उग्र रूप। ल हेर्नुहोस्, यो कहिले देख्नु भएको थियो, यस्तो कहिले देख्नु भएको थियो? यो त कसैले पनि कल्पना गर्न नसक्ने यस्तो अहिलेसम्म कहिले पनि नघटेको घटना यहाँ घटेको छ। ल हेर्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयको यो माथि यसरी सबैजना आन्दोलनकारीहरू चढेर यसरी चाहिँ यो सबै यस्तो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो प्रशासन कार्यालयको अवस्था हो। यहाँ वरिपरि सबै वरिपरि आगजनी भइसकेको छ अनि यसरी ल यसरी हेर्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालय चितवनमा यसरी तोडफोड भइरहेको छ। देख्न सक्नुहुन्छ पुरै कार्यालयको सम्पूर्ण यो छेदविच्छेद बनिसकेको अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल यो एकदमै डरलाग्दो गरिकन यसरी कब्जा गरिसकेका छन्। अब नेपालमा जनता जागिसकेका छन्, युथहरू जागिसकेका छन्, अब कसैको केही पनि लाग्नेवाला छैन। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यसरी यो सबै बन्चरोले हानिरहेको छ। अब माथि भएकोलाई कब्जा गर्न रोक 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 रोक। अब त माथि भएकोलाई अब यहाँ भित्र सबैजनालाई लखाटी लखाटी। अब यो प्रशासन, ओ भित्र जाऊ, भित्र। प्रशासन कार्यालयबाट यसरी लाठी बर्साइरहेको छ। अब यहाँ भित्रको मान्छेहरू बाँच्न सक्ने अवस्था रहेन, भित्रको मान्छेहरू बाँच्न सक्ने अवस्था रहेन क्या।
खायो यार, कसले खायो? उहाँले खायो यार।
यहाँ घाइते भइसकेका छन्। यहाँ ओ घाइते भएर फर्केका छन्, सबजना घाइते भएर फर्केका छन्। ए रक्तमे यता अगाडि छ, अगाडि मेडिकल खोइ, मेडिकल यता। यहाँ घाइते भएका छन्। यो प्रशासनमा छिर्ने एकजना यसरी धेरैजना घाइते भएका छन्। टाउको फुटेको छ, सकेपछि रक्तामै भएका छन्। ल।